तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विभिन्न जात जातिभित्र रहनुभएका सम्पूर्ण कुलको धामी एक हौं, अखण्ड दीप प्रज्वलन गरौं र जय होस टेलिभिजन चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस टेलिभिजन मार्फत हामीले विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण आम नेपालीहरू जहाँ कुलका धामीहरू हुनुहुन्छ उहाँहरूको विशेष जानकारीहरू जय होस टेलिभिजनबाट प्रत्यक्ष लाइभ प्रसारणमा जोड्ने गरेका छौँ। आज पनि दोलखा जिल्लादेखि आउनुभएका खड्का परिवारभित्र रहनुभएका कुलका धामीहरू मेरो साथमा हुनुहुन्छ। उहाँहरूको कुल पूजा कसरी गर्नुहुन्छ र सनातन रूपमा मान्दै आएको यो कुल पूजालाई अहिलेसम्म के कस्तो अवस्थाले मान्दै आउनुभएको छ भन्ने विषयवस्तु लिएर उपस्थित भएकी छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु कुलको धामीतर्फ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो मतीबहादुर खड्का।
हाल के गर्नुहुन्छ बुवा?
म अहिले अब म गौरीशङ्कर गाउँपालिका 3 हो मेरो घर, काठमाडौँ बस्छु, काठमाडौँ बसिबस्छु।
हजुर हजुर
अब यस्तै अब कुलको विषयवस्तु अब पहिलादेखि नै गरिरहेको, बाजे जिजु बाजे च्याप्चुदेखि गर्दै आएँ।
हजुर
अब हामीलाई गुरुले पनि अब हामीलाई यही आराधना सिकाए, हामीले पनि यही सिक्यौँ।
हजुर
किन भन्दाखेरि चाहिँ हामीले अब जस्तो अब भनाइ छ, किनभने विषय सयदेखि भन्ने चलन छ, विषय सयदेखि अब त्यो बेला त्यो विषयमा त्यो जान्छ। हामीलाई अब गुरुले अब सिकाए अनुसारमा हामीलाई पहिला 2000, म त अब 2023 सालमा जन्मेको हो, 2036 सालमा मलाई कम्प आयो, अब रोकियो, त्यहाँबाट रोकेर त्यहाँबाट 2036 सालदेखि 3 वर्ष बादमा दिवाती खाइयो, फेरि 3 वर्ष बादमा भोग सञ्चालन गरियो।
हजुर हजुर
हुँदै गएर अब पछि गर्दै गर्दै अब हुँदै अब थुप्रै अब चेलाहरू पनि बनाउँदै गइयो, आफूले पनि गर्दै गइयो, गर्दै गइयो।
हजुर। अहिलेसम्म कतिजना चेलाहरू बनाउनु भयो?
आजदेखि उकालो छ मेरो चेलाहरू।
हजुर
मेरो उमेर अहिले 59 भयो, 63 सालमा जन्मेको हो, 2036 सालमा मलाई देउता आएको हो, 13 वर्षको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि त्यहाँदेखि हुँदै अब यस्तै गरेर अब गर्दै गर्दै आयो। अनि चलाएर अब अहिलेसम्म चलाउँदै चलाउँदै चल्दै आएर अहिलेसम्म गर्दै पनि छौँ।
हजुर
अब हामीले गर्नुपर्ने बार्नुपर्ने कुराहरू गर्नुपर्ने गर्ने गराउने विधि चाहिँ त्यो भित्रमा अब भित्र पुजारीले गर्ने विधि त्यो पुजारीको छ। हामीले चाहिँ के गर्छौँ भनेदेखि अब कतिवटा कुरो अब त्योभन्दा पहिला हामी गुफा चाहिँ हाम्रो बस्दैनौँ। हाम्रो जस्तो एउटा घरमा अथवा मन्दिरमा हामी सबैजना भेला भएर बस्छौँ, सबैजना दाजुभाइ भेला हुन्छौँ। दाजुभाइ भेला भइसकेपछि अब चेलाहरू सबै भेला हुन्छ, गुरु चेला सबै भेला हुन्छौँ।
हजुर हजुर
गुरु चेला भेला भएर अनिखेर हामीले पहिला सुरुमा हामीलाई चाहिने सामान केराको गाछ चाहिन्छ, कटुस चाहिन्छ,
हजुर
के अरे कटुस चाहिन्छ, निगाला चाहिन्छ।
हजुर
त्यहाँ हाम्रो गुफा मन्दिर बनाउँछौँ। बोलाउने बेलामा त एउटा बिना आश्रममा त बोलाउने कुरा आएन, अनि बोलाउँछौँ।
हजुर
त्यहाँदेखि हामीले बत्ती टक्क बत्ती बसेर हामीले बत्ती गुरुले पनि खान्छौँ, चेलाहरूलाई पनि सबैलाई दिन्छौँ। त्यहाँदेखि हाम्रो देउता आफै चल्छ।
हजुर हजुर।
देउता त्यहाँ हामीले पर्खेर बस्नुपर्ने छैन, आफै चल्छ, आफै चल्छ।
पहिला बत्ती खाएपछि देउता चढ्नुहुन्छ। हजुर
चलिसकेपछि नयाँ आउने छ भने हामी पानी छर्किदिन्छौँ। पानी छर्केपछि नयाँ आउने छ भनेदेखि आफ्नो कुलको कोही छन् भनेदेखि कुलको त सबै क्षेत्री बाहुन सबैको भयो।
हजुर हजुर
पानी छर्केपछि पानी छर्किदिइसकेपछि सबै अब कामेर आउँछन्। कामेर आएपछि सोध्नुपर्छ, सोधखोज गरेर त्यसलाई अब कुट्ने पिट्ने होइन, छेप्ने थुन्ने होइन, राम्रोसँगले त्यसलाई फलोलाई फकाई फुल्याई कसरी हुन्छ, कुन पाराले बोल्छ त्यो पाराले बोल्ने बनाएर अनिखेर हामीले दिउबाती दिएर अनि शिक्षा दिएर लान्छौँ।
हजुर हजुर। यदि कम्पा आउँदाखेरि शरीरमा नराम्रो चिज आएर बोल्नु भएको रहेछ भने चाहिँ त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ, कसरी हटाउनुहुन्छ?
त्यसलाई हटाउने, त्यसलाई अब पहिला नम्बर 1 हामी यसरी हेर्छौँ, पहिला मान्छे हो कि होइन हेर्छौँ।
हजुर।
त्यत्तिकै नाटक बनाएर नि आउनु सक्छ होइन, नाटक बनाएर नि काम छ, मान्छे हो कि होइन हेर्नुपर्छ पहिला।
नाटक बनाएर नि काम दिनुहुन्छ र? हो र? हजुर हजुर
त्यहाँबाट देउता हो कि होइन हेर्नुपर्छ।
हजुर
3 नम्बरमा भूत हो कि प्रेत हो होइन छुट्याउने गुरुको काम हो।
हजुर हजुर। अनि सुन्नुहोस् न बुवा, मान्छे आफै नाटक गरेर कामेको र देउता आएको छुट्याउनु चाहिँ कसरी त?
छुट्याउनु छुट्याइहालिन्छ नि। कसरी छुट्याइन्छ भन्दाखेरि त्यसको सम्पूर्ण दाहिने अङ्ग कामेर आयो भने देउता आएर कामे हो, बुझ्नुभयो होइन।
हजुर हजुर हजुर
त्यत्तिकै अब त्यत्तिकै आफूले मात्रै कामेको छ भने त त्यसै उफ्रिएर थाहा भइहाल्छ, त्यतै अटोमेटिक थाहा भइहाल्छ। त्यो कसरी त्यत्तिकै उफ्रिँदैछ कि त्यत्तिकै त्यसको जिउ शरीर त हल्लिएको छैन, त्यो आफै मात्रै उफ्रिँदैछ भने त्यसलाई देउता आएको होइन।
हजुर हजुर हजुर
आफ्नो सोचाइमा, मेरो सोचाइमा चाहिँ।
हजुर। कामना नै रहर हुन्छ र बुवा?
अनि कतिजनालाई अब कामना रहर त्यतिकै पनि अब त्यतिकै नै होला, हुन सक्ला।
हजुर।
त्यस्ता मूर्खा पनि, मूर्खाको त औषधि छैन नि, पुर्खाको औषधि छ, मूर्खाको औषधि छैन, त्यस्तो पनि हुन्छन्।
छैन छैन। हजुर।
त्यो विषयमा भएर पनि हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई हो होइन सभ्य सभ्य हो होइन छुट्याएर त्यसलाई चुल्हा चढाउँछौँ।
हजुर।
चुल्हा चढाएर अब हामीले अब हाम्रो पूजाको विषयमा हामीले अब जस्तो त्यहाँ बस्छौँ 3 दिन 5 दिन 7 दिनको साइत हुन्छ।
हजुर।
त्यो साइतभरि हामी दाजुभाइको घरमा जान्छौँ। दाजुभाइको घरमा के के गर्न लाउँछौँ भन्दाखेरि चोखो नितो गर, एकवटा बत्ती बाला घरमा, साँझ बिहान बत्ती बाला, प्रत्येकको घरमा बल्छ, अखण्ड बत्ती बल्छ, बल्छ अखण्ड बत्ती साँझ बिहान 24 घन्टा।
हजुर। प्रत्येकको घरमा अखण्ड बत्ती बल्छन् कि साँझ बिहान मात्र? अखण्डै बत्ती बल्छ। मठ मन्दिरमा?
म मन्दिरमा त त्यहाँ त मन्दिरमै बलिहालेँ, उसै नै बलिहाल्छन् होइन।
हजुर। हजुर।
हाम्रो त्यो मात्रै नभएर हाम्रो त झन् हाम्रो त मन्दिरै बनाएको छ, हाम्रो त मन्दिरै बनाएको छ अहिले त संसार त्यो कुरै आएन, हाम्रो 24 घन्टा बत्ती बलिहाल्छ।
हजुर। हजुर।
अनि त्यसरी बनाएको छ, बनाउँछौँ। अनिखेर दाजुभाइ घरमा जान्छौँ। हामी जाँदाखेरि चोखो नितो हुनु पऱ्यो, अब पार पर्वतको घरमा घर लिपेको हुनु पऱ्यो।
हजुर।
अब होइन ढलान गरेका घर छन् अहिले, ढलान गरेका घरलाई पनि चोख्याउनु पऱ्यो होइन, चोख्याएर जानु पऱ्यो।
हजुर।
जाँदाखेरि हामीले यति जुठो घर छ भने पनि हाम्रो चम्मार लगेर छर्किँदाखेरि शुद्ध हुन्छ हाम्रो, किनभने झारीको पानी हालेर चम्मारले छम्किँदाखेरि नै त्यो पवित्र हुन्छ भनेको छ।
हजुर। हजुर।
गुरुले दिएको वचन हो, हामीले पक्का हुन्छ भन्ने विश्वास छ, आत्मविश्वास हो, हामीलाई विश्वास हो, विश्वास छ, अहिलेसम्म हुन्छ।
हजुर। हजुर। सब। हजुर।
अनि गइसकेपछि गएर त्यो घरमा गएर धुप खाने, त्यहाँ घरमा के छ, दुःख सुख दुःख कष्ट छ छैन, शुभ अशुभ हेर्ने।
हजुर। हजुर।
अनिखेर त्यहाँदेखि हामीले ठिक्क अब आफ्नो पूजाको दिन फलान दिन हो पूजा भन्ने कुरा हुन्छ, मिरा छ छैन खोज खबर गरिन्छ। अब कहाँमा छैन भने खोज्नु नि पऱ्यो नि। अब त्यहाँ गएर गइसकेपछि त किन भन्दाखेरि गइसकेपछि त त्यहाँ घरको मान्छेलाई त चासो थिएन होला, धामीले माग्यो भने मात्रै दिउँला बोका, धामीको लागि दिने त होइन नि, बुझाउने त देउता आफ्नो हो।
हजुर। हजुर।
तर पनि उनीहरूले चाहिँ धामीले माग्यो भने दिउँला, नमाग्यो भने हेरौँला भन्ने खालका नि हुन्छन् कतिजना पढाइ मान्छे छन्। अनि त्यो भएको कारणले गर्दाखेरि बोका खोजेरले छ छैन, मिरा खोजले राख मलाई चाहिन्छ भनेर चाहिँ देउताले भन्छ। हामीले त भन्न मिलेन, हामीले त एउटा भनिदिने मात्रै बोलिदिने मात्रै हो, देउताले भनिदिन्छ।
हजुर। हजुर।
अनि त्यसो भनिसकेपछि उनीहरूले खोजमेल गरेर ल्याएर जुटाएर अब ल्याएर राख्छन्। अनि त्यसमा पनि अब बोका पर्सन गइयो, त्यो दिन त्यो ठाउँमा बोका पर्सन गइयो अथवा घरमा गइयो, अब कोही कुकुरले टोकेर बोका हुन्छ नि जुठो नलिन सक्छ, त्यसलाई माफी मागेर हुन्छ कि के गरी हुन्छ कि त्यो गरिबले ल्याएको हो, त्यसलाई त मनाउनै पर्छ।
हजुर।
अब कोही अब त्यसले ढुकचुक गरेर देउतालाई चाहिँ खुसी छैन, देउतालाई किन खुसी छैन भन्दाखेरि अब ढुकचुक गर्यो नि त त्यसले हिजो पहिला मनदेखि नै देउता मान्ने भनेको मनबाटै मानेर आउनुपर्छ क्या, मनबाटै प्रसन्न हुनुपर्छ कि मैले देउतालाई मैले यो माग्छु, यो लिन्छु, यहाँबाट ल्याएर दिन्छु, जस्तो छ सधैँ म हुन्छ भनेर विश्वास गऱ्यो भने विश्वास हुन्छ।
हजुर।
नभए भनेदेखि अब त्यसको बोका पर्सिँदैन, पर्सेन भनेदेखि त्यसलाई के गरिन्छ, भेटी राखेर हुन्छ कि के गरेर हुन्छ कि गरिन्छ, अब
मान्दै मानेन भने के गर्ने?
मनाउनै पर्छ त्यसलाई जसरी। अब गरिबले कहाँबाट खोजेर ल्याउँछ होइन र, गरिबले त खोजेर ल्याउन सक्दैन, त्यसलाई मनाउनै पर्छ जसरी पनि। नपर्सेको बोका काट्नु हुँदैन, नपर्सी त्यहाँबाट जानु हुँदैन, त्यो कर्तव्य हो एकदम 100मा 100 त्यो चाहिँ हुँदैन।
दिवालीमा बलि प्रथा गर्नुहुन्छ?
बलि नै गर्छौँ हाम्रो दिवालीमा बलि नै गर्छौँ।
हजुर।
अनि त्यहाँदेखि त्यसलाई बोका पर्सारै लान्छौँ। तर कोही कुरा कसैको अब यस्तो पनि हुनसक्छ कि त्यो गोत्रो हुन्छ, एउटा बोकाको पनि गोत्रो हुन्छ, बिना गोत्राको बोको पर्सिँदैन, बिना गोत्राको बोको घरमा ल्याएको छ भने नि मर्छ भनेको हुन्छ। अब हामीले सिकेको, अब हामीलाई त थाहा छैन, हामीले देखेर बोकाको गोत्रो पनि हुन्छ भनेको छ, बोकाको गोत्रो बेगारको त त्यो कुलले चल्दैन भनेको छ।
हजुर। हजुर। बोकाको गोत्र कसरी? अनि गोत्र भने कसरी छुट्याउनुहुन्छ त?
होइन, हामीले छुट्याउनु पर्दैन, अब त्यो अटोमेटिक छुट्टिन्छ।
बोकाको गोत्र कसरी छुट्याउनुहुन्छ?
त्यो अब यस्तो तपाईँकोमा एउटा बोका छ, म माने त्यो हाम्रो कुललाई नचल्ने बोका छ होइन, गोत्रो मिलेन भनेदेखि त्यो बोको किन्न गयो भने तपाईँको बोकै पर्सिँदैन।
हजुर। हजुर। हजुर।
त्यो बोको पर्स्यो भनेदेखि बोको ठिक छ, गोत्रो मिल्यो, त्यो बोको भनौँ बलि लिन्छ, त्यो बोको जति पैसा लिन्छ तपाईँले बोको पर्सिसकेपछि तपाईँको 5,000को जग्गामा 15,000 भने नि हालेर ल्याउनुपर्छ।
हजुर। हजुर।
किन भन्दाखेरि 5को जग्गामा 10 भने पनि तिर्नु पर्यो, किन बोको पर्स्यो नि त, खुसी भयो नि त, पर्सिन्छ, लिन जाँदै पर्छ, लिन जाँदाखेरि नै बोको पर्सिन्छ।
लिन जाँदै पछिन्छ।
अनिखेर हाम्रो चलनमा त्यस्तो छ, हाम्रोमा चाहिँ अहिलेसम्म, अब अरूलाई अन्त के हो कसो हो थाहा छैन होइन।
हजुर।
अनि त्यसरी ल्याउने, अनि त्यहाँदेखि ल्याएर अब त्यो बोकासँग पर्साएर लगेर अब पूजासुजा गरिन्छौँ, त्यही त्यो विषयमा भइगयो।
हजुर। वंशमा दाजुभाइहरू कति छन्?
वंशमा दाजुभाइ चाहिँ हाम्रो धेरै छन्, तर हामीले चाहिँ अहिले चाहिँ 30 घर मात्रै बनाएको छौँ।
हजुर।
अब एउटा ठाउँमा 30 मात्रैले बिहारी गर्छौँ,
हजुर। कुल पूजा गर्दाखेरि सम्पूर्ण दाजुभाइ जम्मा हुनुपर्छ।
सबै हुनुपर्छ, त्यो चाहिँ सबै दाजुभाइमा एकवटा बोका चाहिन्छ भन्छ। अब त्यसरी एउटा बोका र एउटा भेडा गरेर चाहिँ हाम्रोमा चाहिँ अलिकति थाहा छैन, किन भन्दाखेरि मिल्दैन भनेको छ, परम्परामा हुँदैन भनेको छ।
हजुर
परम्परामा यदि दाजुभाइ छुट्टियो भने पनि तपाईँको 7वटा 8वटा बोका र एउटा बोको भेरो गर्दा 9वटा पनि मिलाउन सक्छ, हुन्छ। 9वटा बोका र एउटा भेरो काट्दा पनि 10वटा हुन्छ, त्यसमा पनि हुनसक्छ। 10वटा बोका र अथवा एउटा भेरो गरेर 11वटा बनाएर पनि बिहाली गर्नुहुन्छ भनेको चाहिँ छ।
हजुर हजुर
दाजुभाइ कम्ती भएमा कम्ती छुट्याएर जाँदा 3 वर्ष लगातार बिहाली गर्नुपर्छ। त्यो ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि 3 वर्ष लगातार गर्नुपर्छ। अहिले चल्ने पर्ने, अर्को पनि चल्ने पर्ने, अर्को पनि चल्ने पर्ने, त्यहाँबाट 3 वर्षको भाका राखिन्छ, त्यसरी राखिन्छ।
हजुर
अनि त्यसमा अब त्यहाँबाट त्यो हामी त्यसरी गर्छौँ। हाम्रो चाहिँ अब जस्तो आज देउता बोलाउने छ, देउता बोलाउने दिन सबै धामी रथीले कुलको धामी रथी सबैजनाले केस काट्छौँ, पुजारीले पनि काट्छौँ, पुजारीले पनि केस काट्नुपर्छ।
हजुर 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 हजुर
एक छाक खाने, एक भक्ति रहने, सेतो कच्छर बान्ने भनाइ छ, पेटे भोटो लगाउने, सेतो कच्छर बान्ने भनेको छ, एक छाकी खाने, एक भक्ति रहने भनेको छ। त्यसरी हामी आराधना गरेर 5 दिन, 7 दिन, 3 दिन, अब साइत अनुसारले कोही बेला 9 दिन 14 दिन पनि पर्छ, त्यो भन्न सकिँदैन।
हजुर।
त्यसरी गर्छौँ हामी।
कुलको धामीहरू कति हुनुहुन्छ हजुरको वंशमा?
हाम्रो वंशमा कुलको धामी सबै वंशैभरिमा जोड्दाखेरि चाहिँ तपाईँको लगभग 100 जनाको छेउछाउ छौँ हाम्रो तलखर्कामा।
हजुर।
तर नभनौँ हामी हाम्रो एउटै ढङ्गमा बस्ने चाहिँ हाम्रोमा चाहिँ मेरोमा चाहिँ 7 जना,
हजुरहरू सबैजना एकै ठाउँमा पूजा गर्ने कुलका धामी 7 जना हुनुहुन्छ।
7 जना चाहिँ एउटै ठाउँमा पूजा गर्छौँ।
हजुर। 7 जना धामी मध्ये पालै पालो कुल देवता आउँछन् कि एकैचोटि सबैलाई आउँछन् कि?
एकैचोटि आउँछन्। जोखाना हेर्नु पर्दा चाहिँ आलो पालोमा हेरिन्छ।
हजुर। अनि बलि दिँदा चाहिँ कसरी दिने चलन छ?
बलि दिँदाखेरि चाहिँ हामी अहिले चाहिँ पहिला चाहिँ अब हामी भोग दिने चलन थियो, आफ्नो आफ्नो टर्नको पहिलो दोस्रो तेस्रो धामी अनुसार मूल घरको पहिला, त्यहाँदेखि मूल धामीको, सेकेन्ड धामीको, थर्ड धामीको हुँदै जान्थ्यो।
हजुर हजुर
अहिले पनि त्यही हो चलन चाहिँ। अब किनभने मूल घरको पहिला, त्यहाँबाट मूल धामीको, त्यस्तै प्रकारले हो।
हजुर
अहिले चाहिँ भोग सञ्चालन छैन, काट्ने भोग।
हजुर। विशेष गरी तपाईँहरूको कुल पूजा कुन तिथिमा हुने गर्छ?
हाम्रो कुलपूजा पर्व चाहिँ दिएको छ धन्य पूर्णिमा र चण्डी पूर्णिमा, तर हामी चाहिँ चण्डी पूर्णिमा गर्छौँ।
हजुर। कति कति वर्षको फरकमा गर्नुहुन्छ?
3 वर्षमा, 3 वर्ष लाग्दाखेरि गर्छौँ।
3-3 वर्षको फरकमा। हजुर
पुरापुरी चाहिँ 2 वर्ष पुरा, 3 वर्षमा टेकेपछि गर्छौँ।
हजुर। तपाईँको घरमा भएका चेलीबेटीहरू अरू कसैको घरमा विवाह गरेर गए उक्त चेलीबेटीहरू दिवालीमा समावेश हुन पाउनुहुन्छ कि पाउनुहुन्न?
समय प्रवेश हुन सक्छन्, तर मन्दिरभित्र प्रवेश गर्न पाइएन, बाहिरबाट आएर हेर्न पाइयो।
हजुर। पाउनको।
पाहुनाको रूपमा आउन पाइन्छ।
हजुर।
बोको दिन्छु अथवा भेटी दिन्छु, सोली दिन्छु, डोली दिन्छु भन्न माइतीको कुलमा पाइन्छ।
पाइन्छ।
त्यो ल्याएर दिन्छन्, बाहिरबाट दिएर दाजुभाइलाई जिम्मा दिन्छन्, दाजुभाइले घुमाएर मन्दिरमा राख्ने दाजुभाइको कर्तव्य।
हजुर।
सबैजनाले 4 4 6 जनाले दिन्छु भन्यो भनेदेखि पाइन्छ, दिन पाइन्छ, बाहिरबाट दिन पाइयो, घर मन्दिरभित्र ल्याएर चाहिँ दिन पाइएन।
जुनसुकै जातले पनि पाइन्छ। हजुर
अब जस्तो व्यक्तिगत भनेको छैन नि त, किनभनेदेखि 4 जात 36 वर्णको कुल त एउटै भनेको छ, मान्न पाइयो।
हजुर हजुर हजुर
अब दियाली नमान्ने, अब कुल नमान्ने मान्छेहरूले पनि तपाईँहरूको कुलमा मैले यो भाकल गर्छु, यो चराउँछु भनेर भन्न पाइन्छ।
हजुर
त्यो ल्याएर चराएर अब किनभने भगवान्ले अब साथ दिन्छन्, हात दिन्छन्। अब किनभने आँटेको ताकेको उसको पनि त पुगोस्, ऊ पनि त मानव हो भन्ने धारणाले हामीले त्यसलाई भाकल पुरा गरिदिन्छौँ।
हजुर हजुर
भाकल पुरा कसरी गरिदिन्छौँ भन्दाखेरि हामीले अब उनीहरूले त एउटा मण्डली भनेर ल्याए, अब त्यहाँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब तिमीले खबरदारी भएर, जिम्मेवारी भएर अम्मारी बोकेर तिमी यसरी रहिदेऊ, तिमी बाह्र क्षेत्र, तिमी आदि बाह्र, तिमी खबरदारी, तिमीलाई यो फलानु अथवा चेलीले अथवा कोही अब नातो ताताले ल्याए, तिम्रो लागि ल्याए, यसको माग पुरा गर्यो, यसको कसैको सन्तान नभएर ल्याए, कसैको सन्तानलाई सुख सम्पत्ति फल पाइयो, दुःख दारिद्र्य हरण होस् भनेर ल्याए।
हजुर हजुर हजुर
कसैले अब मेरो अब हुन्छ नि त, अब कसैको दुख बिमार भएर कष्ट भएर मलाई जति जाति बनाइदेऊ, म सोली लान्छु, डोली लान्छु, बोका दिन्छु भनेर भाकल गरेका हुन्छन्, त्यो भाकल पुरा गरिदेऊ, राम्रो गरिदेऊ भनेर भन्ने धारणा छ हाम्रो।
हजुर। वंशमा आपद विपद परेको खण्डमा के गर्ने चलन छ?
आपद विवाद परेको खण्डमा वंशाले पनि चिन्नु पर्यो कि यो हाम्रो अथवा मूल धामी हो अथवा यो सेकेन्ड धामी हो, धामीले यो फलानु धामीलाई भन्दाखेरि यो समस्याको समाधान होल हुन्छ भनेर वंशाले भने भनेमा अब हाम्रो कर्तव्य चाहिँ के हो भने हामी कुलको धामी जो पनि जहाँ पनि छौँ सबैजनाको कर्तव्य हो त्यो वंशलाई हेर्नुपर्छ।
हजुर हजुर
के गर्नुपर्ने, अब देउता बोलाएर हेर्नुपर्ने हो कि होइन, देउतालाई बल पुकाएर मागेर खबरदारी तिमी जिम्मेवारी भएर बसिदेऊ, यस्तो नगरिदेऊ, यस्तो भएछ त्यो घरमा यस्तो आपद विपद परेछ, जोखाना हेरिदेऊ भन्दाखेरि जोखाना हेरिदिने।
हजुर हजुर।
अब केही आफू कुलको सहयोग भएर गर्नुपर्ने काम गरिदिन मिल्छ।
घर परिवार र वंशको मात्र बिरामीको उपचार गर्ने चलन छ कि बाहिर अरू भक्तजनहरूको पनि समस्या समाधान गर्ने चलनहरू छन्?
यसमा यस्तो छ, अब भक्तजनहरू अरू जति पनि छन् सबैजनाकै गर्ने चलन छ। किन कुललाई हामीले के गर्छौँ भने अरू फाल्टु ठाउँमा गएर बसेर गर्दाखेरि हामीले कुललाई स्थापना गर्छौँ, वर माग्छौँ, काम हामी अरू अरू विधि विधान अनुसारले अरू वंशमा काम गर्छौँ।
कुलले नै गर्नु। हजुर हजुर। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको चाहिँ कति भयो?
एक महिना भयो,
यो कार्यक्रम चाहिँ हजुरलाई के कस्तो लाग्यो?
एकदम ठिक लाग्यो। यो विषयमा के लाग्यो भन्दाखेरि यहाँ सबैभन्दा एक नम्बरमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
दुई नम्बरमा अब किनभने हरि बोहोरा सरलाई पनि धेरै, गुरुलाई पनि धेरै हाम्रोबाट धेरै धेरै दर्शकबाट बिन्ती छ।
हजुर
र अर्को विषयमा मैले के पनि भन्छु भन्दाखेरि अब हाम्रो पनि अब यसरी भन्न पाइयो, सबैजना देश विदेशमा भएका चेलाहरू चेलीहरू देश विदेशमा नै छन्। अब यसरी सबैजनाको उद्धार होस्। अब कतिजना दुःख पाएका छन्, कष्ट पाएका छन्, देउता आएको छ केही बुझेका छैनन्, केही सुझेका छैनन्, देउता आङमा आएको छ मात्रै उनीहरूले उदाहरण गर्न सकेका छैनन्।
हजुर हजुर हजुर
उनीहरूलाई पनि राम्रो होस्। जति पनि अब सम्पूर्ण देश विदेशमा भएका अब भनौँ अब पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म भएका जति चेला चेली भाइ बहिनीहरू, कोही आफूभन्दा ठुलालाई पनि चेला बनाइयो, उहाँहरूलाई पनि अब धेरै धेरै समान छ। किन भन्दाखेरि यहाँ आएर हामीले यहाँ आएर जोड्यौँ, जोडिएपछि सबैजनालाई अब भन्नुभएको छ, मैले सोधेको छु यो कुरा, अब केटीहरू पनि छन्, देवीहरू आएका, उहाँहरूलाई के गर्ने त भनेर उहाँ गुरुलाई सोधेको मैले सोद्धाखेरि उहाँले पनि भन्नुभयो भोलि पर्सि गरौँला भन्नुभएको छ। मैले झुटमा गुरु मैले जम्मा 14 जना थापेको थिएँ, यहाँ आएर उहाँसँग गुरु थाप्दाखेरि 15 जना भयौँ, 15 जना गुरु भयो।
हजुर हजुर
अब उनीहरूले पनि गुरु जसलाई पनि मनाउन मिल्छ, अब जस्तो अब होइन, अब देउबाती दिएको मात्रै गुरु हुँदैन, तर अन्तिममा गुरु त सबैभन्दा ठुलो गुरु चाहिँ देउबाती दिएकै हुन्छ।
हजुर हजुर
अन्तबाट पनि सिक्न पाइन्छ, गर्न पाइन्छ, जान्न पाइन्छ क्या, जान्न अधिकार छ सबैको, जान्ने अधिकार सबैको छ।
हजुर।
त्यो गरेर सबैजना सम्पूर्णलाई दाजु भाइ भतिजा जति पनि छन् सबैजनालाई राम्रो होस् भन्ने आशा राख्दै, आशा राखेर सम्पूर्णलाई नमस्कार गरेर कार्यक्रम
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। पुनः फेरि अर्को कार्यक्रममा तपाईँलाई भेट गर्नेछौँ।
हस्, धन्यवाद।
हस् त जय होस्। दर्शकवृन्द, मेरो साथमा हुनुहुन्छ खड्का वंशकै अर्को कुलको धामी हुनुहुन्छ। बुवाले तपाईँहरूमा छोटो मिठो कुराकानीहरू जस्ताको तस्तै राखिसक्नु भएको छ र बाँकी कुराहरू हामी अर्का कुलका धामीसँगका संवादका कार्यक्रममा जस्ताको तस्तै खड्का वंशभित्र रहेर कुलका पूजा विधि, तरिका, सिस्टम र के कस्तो तरिकाले मान्दै आउनुभएको छ र सनातन रूपमा मान्दै आएको कति वर्ष भयो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
सम्पूर्ण जय होस टेलिभिजन तथा हरि बोहोरा गुरुलाई मेरो धन्यवाद ज्ञापन चाहन्छु।
हजुर हजुरको शुभ नाम?
मेरो खेलबहादुर खड्का, मेरो घर दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका 3 पर्छ।
हजुर, हाल अहिले केमा व्यस्त हुनुहुन्छ?
मेरो आफ्नो सानो व्यवसाय छ, म आफू व्यवसाय गर्छु र त्यही व्यवसाय गरिरहेको छु।
हजुर हजुर। तपाईँको वंशको गोत्र चाहिँ के हो?
मेरो वंशको गोत्र म कुमार खड्का। कुमार खड्कामा म कपिला गोत्र, कपिला गोत्र कुमार खड्कामा जम्मा दुईटा गोत्र भएको पाएको छु।
हजुर
त्यो एउटा भारद्वाज गोत्र र हामी चाहिँ कुमार खड्काको कपिला गोत्र।
हजुर हजुर हजुर। कुन कुल मान्ने गर्नुहुन्छ?
कुमार खड्काले जम्मा अहिलेसम्म दुई थरी कुल मान्ने गरेको पाएको छु मैले चाहिँ। विशेष गरेर भारद्वाज गोत्र उनले बाह्र मष्ट मान्छ, बाह्र मष्ट मान्छन्।
हजुर हजुर हजुर
हामी चाहिँ कपिला गोत्र कुलदी मष्ट मान्छौँ। त्यो भएको हुनाले यो कुमार खड्कामा पनि कतिपय ठाउँमा चाहिँ बाह्र मष्ट हुन् हाम्रा कुल भनेर भनेका छन्, तर कुमार खड्कामा कुन चाहिँ गोत्र हो भनेर सोध्नु प्रमुख कारण हुन्छ, प्रमुख हुन्छ।
हजुर हजुर
यदि कपिला गोत्र हो भने उसको बाह्र मष्ट होइन, कुलदी मष्ट हो।
हजुर
यो चाहिँ मैले कसरी भनिरहेको छु भने यो अहिले हामीले कुल पूजा 2-4 वर्ष, 5-7 वर्ष र 20 वर्ष अगाडिबाट गर्न थालेको होइन। हाम्रो चाहिँ परापूर्व कालदेखि अहिलेसम्म हामीलाई कहिलेदेखि भन्ने कुराको पनि हेक्का छैन।
होइन हजुर हजुर
यसरी बुझ्नुहोस् कि अहिले मलाई थाहा भएको भनेको मेरो 4 पुस्तामा नै मेरो कुलका ड्याङ्ग्रे।
हजुर
म चाहिँ फेरि अलिकति प्रसङ्ग जोडौँ, यो म चाहिँ ड्याङ्ग्रे भन्छु। कुल आएको मान्छेलाई कतिपय ठाउँमा चाहिँ धामी भन्ने चलन छ।
हजुर
धामी र ड्याङ्ग्रेमा अलिकति फरक छ।
हजुर
धामी भनेको मेरो बुझाइमा धामी चाहिँ वायु आएकालाई धामी भन्छन्, कुल आएकालाई ड्याङ्ग्रे भन्छन्, र देवी आयो भने त्यसलाई झाँक्री झाँक्रिनी भन्छन्।
हजुर
ड्याङ्ग्रे भन्न रुचाउँछु, हामी धामी होइन, कुलका चाहिँ धामी होइन भनेर भन्छु म।
हजुर हजुर हजुर
तपाईँहरूलाई कसैलाई असर गर्नु परेको भएदेखि क्षमा माग्न चाहन्छु, किनभने कुलको चाहिँ ड्याङ्ग्रे हुन्छन्, वायुको धामी हुन्छन्।
हजुर हजुर
त्यो वायु आएकालाई फेरि ड्याङ्ग्रे भन्न मिल्दैन, त्यसलाई झाँक्री भन्न नि मिल्दैन। वायु आएकालाई चाहिँ धामी भन्ने, झाँक्री चाहिँ देवी आएकालाई भन झाँक्री आएका, यिनीहरू चाहिँ झाँक्री हुन्। मेरो व्याख्या चाहिँ यसरी छ, मैले बुझ्दै आएको नि। अब कुरा गरौँ कहिलेदेखि भएर हाम्रो चार पुस्ता मलाई थाहा भएको मेरो जिजुबुवा पनि कुलको ड्याङ्ग्रे हुनुहुँदो रहेछ, मैले सुन्दै आएको।
अच्छा।
त्यहाँबाट मेरो हजुरबा पनि कुलको ड्याङ्ग्रे नै, र मेरो बुवा पनि कुलको ड्याङ्ग्रे हुनुहुन्थ्यो। मेरो बुवा बित्नुभन्दा 9 वर्ष अगाडि मलाई कुलले छोयो।
कति वर्षको उमेर हुनुहुन्थ्यो कुल आउँदा?
म 9 वर्ष हुँदाखेरि मलाई कुल आएको।
9 वर्षको उमेरदेखि कुल आयो।
9 वर्षमा मैले बत्ती खाएर हाम्रो चुल्हा चलाउने चलन छ।
हजुर।
गुरुहरूले पहिला आइसकेपछि कुलले छोइसकेपछि गुरुहरूले आसनमा राखेर हाम्रो चाहिँ उठेर सोध्ने चलन छैन।
हजुर।
उठेर हामी कुल बोलाउँदैनौँ। हाम्रो आसन हुन्छ, हाम्रो चाहिँ त्यहाँ विधि अनुसारको राखिएको हुन्छ।
हजुर।
कुलमा बोलाउनको लागि पहिला चाहिने कुल बोलाउनलाई हामीलाई चाहिने भनेको तिते धाप्रो चाहिन्छ, अनि तपाईँको केरा चाहियो, केराको गोटै चाहियो।
हजुर। हजुर।
हामीलाई चाहिँ कुल बोलाउँदाखेरि तिते धाप्रो चाहियो, केरा चाहियो, कटुस चाहियो, खम्रिसो चाहियो।
कुल बोलाउँदा।
यो कुराले सजाएर हामीले मण्डप बनाएका हुन्छौँ, त्यहाँ एउटा आसन बनाएका हुन्छौँ। फेरि यो पनि कहाँबाट आयो भन्ने एउटा कुलमा कहानी छ।
हजुर।
तिते झाँप्रो कहाँबाट आयो, पडुस कहाँबाट आयो, केरा कहाँबाट आयो, यो त्यत्तिकै राख्न पाइँदैन।
हजुर।
हाम्रोमा चाहिँ त्यसको पनि काटा कैरन छ, फेरि त्यसको पनि विधि विधान छ, त्यत्तिकै राख्न पाइँदैन।
हजुर।
त्यो भएको हुनाले त्यो राखेको हुन्छ, त्यसमा गुरुहरू बसेको हुन्छ।
हजुर।
जब नयाँलाई छुन्छ कुलले छुवाउनु पर्दैन हाम्रोमा चाहिँ छुन्छ।
हजुर।
कुललाई छुवाइसकेपछि उसको उत्पत्ति सोधिन्छ, कहाँबाट आयो सोधिन्छ, कुन दिशा सोधिन्छ, कुलको बाबुआमा सोधिन्छ, कुलका पुजारी सोधिन्छ, अनि सबै कुरा सोधे मिल्यो।
हजुर। हजुर। हजुर।
कुलका चाहिँ मठ मन्दिर, उसको कुमार खड्काको मन्दिर कता छ, कुन दिशामा छ, त्यसको गाह्रो कस्तो छ, कतिवटा ढोका छन्, कतिवटा धारा छन्, धारा कतिले कुण्ड पनि भन्ने गरेको छु, अब त्यो आफ्नो ठाउँ अनुसारको भाषा होला, कतिवटा धारा छन्, कुन कुन धारामा के के गर्ने भनेर सबै कुरा त्यो चेलाले त्यो नयाँ आएको ड्याङ्ग्रेले बकिसकेपछि, गुरुले भनेअनुसारको त्यसलाई सोधे अनुसार बकिसकेपछि त्यसलाई पक्का भयो भन्ने कुरा छ।
हजुर। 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 नयाँ र पुरानो बोलेको शब्दहरू एउटै र उस्तै हुन आयो भने पक्का मानिन्छ।
पक्का उसले सोधेको कुरा उसलाई मेल खायो भने, र यदि मेल खान कतै शङ्का लाग्यो भने उसलाई फेरि मुठीमा राखेर पनि चिनाउने चलन छ।
हजुर। हजुर।
कोही पनि मान्छेले, बाहिर बस्ने मान्छेले त्यसलाई मुठीमा राखेर चिनाउने, अझ त्यति गर्दा पनि भएन, अब त्यसको अझ परीक्षा हुन्छ।
हजुर। हजुर। हजुर।
परीक्षा भनेको त्यसलाई हाम्रो त्यो परीक्षा उसले फटाफट भन्यो भने त्यही पटक भयो, उसले सोधेका कुराहरू सुई सुई भयो, आज कुलले छोयो, आज भयो, र भोलि पर्सितिर उसलाई साइड हेरेर उसलाई धोपति दिने भएन 3 वर्ष पछाडि त्यो चाहिँ उसले कतिको छिटो भन्न सक्छ भन्ने कुरा उसमा कतिको सत्यता।
कति वर्ष परीक्षा घेरामा राखिन्छ? अच्छा। हजुर। हजुर। हजुर।
कुल पनि अब एउटै कुल पनि तपाईँको बुवातिरको कुल आएको हुन्छ, कुलकै बाबुआमा हुन्छन्, आमातिरको कुल आएको हुन्छ, कुल आफै प्रकट भएका हुन्छन्, कुलका चेलीधोबी हुन्छन्, तिनका आएका हुन्छन् भनेपछि कुन 3-4 थरीका आएका हुन्छन्, एउटा कुल मात्रै प्रकट भन्ने हुँदैन होइन।
हजुर। हजुर। हजुर।
कुन चाहिँले छोयो भन्ने कुरा फेरि कुलको तपाईँको चेलीले छोयो भने पनि कुलले म चेली भन्दैन, म कुलै हुँ भन्छ।
हजुर। हजुर।
कुलको बुवातिर आएको त्यसले पनि म कुलै हुँ भन्छ।
हजुर।
त्यो प्रकृति फरक भए पनि कुल त्यसरी आउने चलन छ, हाम्रो चाहिँ त्यसरी छ। त्यो भएको हुनाले त्यसै गरेर गर्ने चलन छ एउटा नयाँलाई। त्यो पछाडि हामी चुल्हा चढाउँछौँ, उसको त्यो क्राइटेरिया, उसले त्यो चिन्हहरू चिनिसकेपछि हामी माथि जान्छौँ। अब हाम्रो चाहिँ मैले भनिहालेँ त्यहाँ ढलमा राख्ने कुराहरू, अरू हाम्रो कुल बोलाउनको लागि चाहिँ त्यति पक्का भइसकेपछि मात्रै सामान दिने चलन छ गुरुले चेलालाई।
हजुर। हजुर।
त्यो सामान भनेको कुलका सामान भनेको चाहिँ झन्डा, झार चम्मर अनि झारी।
हजुर। हजुर।
हाम्रो चाहिँ घन्टा चाहिँ फेरि कुलका धामीहरूले, कुलका ड्याङ्ग्रेहरूले, कतिपय ठाउँमा कुलका ड्याङ्ग्रेहरूले तपाईँको घन्टाहरू पनि लगाएको देखियो, तर त्यो चाहिँ हाम्रोमा लाउँदैन,
हजुर। हजुरहरूकोमा हुँदैन।
हाम्रोमा लाउँदैन। घन्टा हातमा बोक्ने हुन्छ तर गलामा लगाइँदैन कुल बोलाउँदाखेरि चाहिँ।
हजुर। तपाईँभन्दा अगाडिका कुलका धामीहरूबाट र गुरुबाट के के कुराहरू सिक्नुभयो?
मैले सबै सिकेको छु, कुलमा पर्याप्त त छैन होला, तर मैले सिक्न पर्ने कुराहरू मामा भनेको के, कुलमा मामा र भान्जा भनेको के, भान्जो भनेको के, कुलमा झन्डा कसले दियो अथवा आलम कसले दियो, कहाँबाट आयो, कुन ठाउँबाट आयो, एक छाक किन खाइयो, कपाल किन काटियो, घन्टा किन हल्लाइयो, कसले बनायो, कुन कुन ठाउँबाट बनायो, बनाउँदाखेरि कसले भाटी तान्यो होइन।
हजुर। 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 हजुर।
अब चम्मर अहिले चाहिँ यसो यसो गर्ने चलन छ, तर हल्लाउनु पर्ने यसरी हो। चम्मर यसरी हल्लाइन्छ, त्यो त अपभ्रंश भएर सजिलोको लागि यसरी हल्लाइयो होला। यो किन हल्लाइयो? झारी झारी हुन्छ, झारी कहाँबाट बन्यो, कसले दियो, किन दियो, के को लागि दियो, यसका सम्पूर्ण सबै सिकेको छु। अर्को कुरा, कतिपय फुलका ढ्याङ्ग्रेहरूले तपाईँको चम्मर र चाहिँ झारी चाहिँ एउटा एउटा हातमा लिएपछि कम्मरभन्दा तल लगाएर झुन्ड्याएको देखेको छु। कृपया त्यो तपाईँहरू जान्नुहुन्न भने नगर्नुहोस्, जान्नुहुन्छ भने सोध्नुहोस्। मेरो भनाइ चाहिँ त्यो, किनभने कम्मरभन्दा तल र कम्मरभन्दा माथि एउटा कुरा हाम्रो शरीरमै पनि कुनै पनि गुरुलाई सोध्नुहोस्, जान्नेलाई सोध्नुहोस्, ज्योतिषलाई सोध्नुहोस्, हाम्रो शरीर 3 लोक 14 भुवन हुन्छ। यो कुरो त यकिन थाहा छ। 3 लोक 14 भुवन मध्येमा हामी मृत्युलोकभन्दा माथि मात्रै देउता हुन्छन्, पाताल लोकमा देउता हुँदैन। यसरी बाँड्ने हो भने हाम्रो शरीर बिचको भाग मृत्युलोक र माथि योभन्दा माथि चाहिँ हाम्रो स्वर्गलोक ब्रह्मालोक हुन्छ, त्योभन्दा तल पाताल लोक। पाताल लोकतिरै झारिसकेपछि त्यसको अर्थ हुँदैन भनेर भन्न चाहन्छु म चाहिँ। त्यो अर्थ होइन, किनभने हिजो हाम्रो बाबुबाजेले सिकाएको त्योभन्दा तल लानु हुँदैन, यो अचल हुन्छ, योभन्दा तल मानव शरीरको कम्मरभन्दा तल अचल हुन्छ भने कुलको सामान तल लजानु हुँदैन भनेर म सम्पूर्ण कुलका ड्याङ्ग्रेहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, सामान झारी र चम्मर अब अहिले त्यो चलन हरायो, त्यसलाई भन्न पनि हुँदैन, तैपनि मैले अलिकति राखेँ। यति गरेर चलाउनु पर्छ, यति माथि पुग्नुपर्छ। यदि यति मात्रै गरियो भने त्यो ल्याइदिएको सन्तान हुन्छ। ल्याइदिएको सन्तानकोमा चाहिँ यो कुमभन्दा माथि लान पाइँदैन। त्यो योभन्दा अगाडि तपाईँको पूर्वकालमा अथवा हाम्रो बाबुबाजे अहिले त छुवाछुतको चलन हरायो, ल्याइदिएको हो भ्याइदिएको हो त्यो कुरा हरायो। तर यदि कोही ल्याइदी छ भने त्यसलाई कम्मरभन्दा माथि कुमभन्दा माथि लान पाइँदैन। त्यो ल्याइदिएको छोराछोरीको ल्याइदियो भने त बुझिहाल्नुहुन्छ होला, सम्पूर्ण कुल मान्नेहरूले ल्याइदियो भने त बुझ्नुहुन्छ होला। यसलाई मैले प्रश्न पार्नु पर्दैन।
झारी र चम्मरमा चाहिँ फरक के छ? त्यो लिनै पर्ने बोक्नै पर्ने
झारी चाहिँ तपाईँको यो चाहिँ के हो भने जब सुर असुर महिषासुर राक्षस गण र देवगणको जब लडाइँ भयो, यो चाहिँ सत्ययुगका कुरा हामीले पनि सुन्दै आएका हौँ। जब लडाइँ हुँदाखेरि कुललाई ब्रह्मा त्यो उसले हानेको तपाईँको चाहिँ सुर असुरले हानेको अस्त्र लाग्यो कुल देवतालाई। जब कुल देवतालाई लागिसकेपछि उहाँ मोर्चा पर्नुभयो। मोर्चा पर्न त जल चाहियो, खुवाउनु पर्यो। जल खुवाउनको लागि, जल ल्याउनको लागि त्यो झारी चाहिँ ब्रह्माले विष्णुले आविष्कार गरेर त्यसलाई 3 लोक 14 भुवनमा बाँडेर त्यसमा जल ल्याएर उहाँलाई दिने काम भएको। त्यसरी त्यहाँबाट आएको हो यो चाहिँ। त्यत्तिकै रहरले खेलाएको पनि होइन, कुलमा त्यहाँदेखि आएको भनेर मैले बुझेको छु।
विशेष गरी हजुरहरूको गोत्रभित्र चाहिँ कुन कुल मान्ने गर्नुहुन्छ?
हाम्रोमा कुल मामा र भान्जा भन्ने हुन्छ। हाम्रो मामा चाहिँ कमै आउँछन् भन्ने चलन छ। मामा अहिलेसम्म आएको, मस्ट आएको हाम्रो उसमा देखेको छैन, भान्जा नै हो। हाम्रोमा 12 जम्मा कुलमा 12 भाइ भान्जा र 18 भाइ मस्ट हुन्छन्। मस्ट भनेको मामा हो, 12 भनेको भान्जा हो।
12को अर्थ चाहिँ के हो?
12 र अर्थ यसलाई चाहिँ अलिकति लामो समय लाग्ने भएको हुनाले व्याख्या छोटो छोटो मिठो हुँदाखेरि चाहिँ अब यो कुल चाहिँ सत्ययुगमा सत्य द्वापर त्रेता कली चारवटा युग हुन्छ।
छोटो मिठो
सत्ययुगमा चाहिँ कुल हामीले मान्छे चाहिँ एक्लै तपाईँको छोरी मान्छेले पाउनु पर्दैन। कुल भगवान्कोमा गएर प्रभु मलाई सन्तान बक्सिस होस् अथवा सन्तान दिनुहोस् भनेपछि उहाँले छोरा चाहियो छोरी चाहियो दिनुहुन्थ्यो। जब सुर असुर महिषासुरसँग लागिसकेपछि कुल सिद्धिनु भयो, त्यहाँ कुल सिद्धिको कुरा हुन्छ। त्यतिखेर बर अब मारेको देख्ने, मार्दाखेरि जम्मा हुने तिनीहरू मस्ट, जब ल्याएर भाग लगाए तिनीहरू भान्जा। यो चाहिँ मैले हाम्रो चाहिँ चार पुस्ता अगाडिदेखिको दन्ते कथा भन्ने अथवा त्यो सत्यता भन्ने उहाँहरूले भन्दै भन्दै गुरुहरूले भन्दै भन्दै आएको अहिलेसम्म हाम्रो चाहिँ कुवाखड्काहरूमा त्यो छ। भनेपछि भाग लगाउने नै भान्जा हो। 12 भाइ भाइ र भाग लगाए। कुलको त अङ्ग अब दारे मस्ट, टेरे मस्ट, मा मस्ट, रुमल मस्ट, होइन, खप्पर मस्ट, यो कुलको अङ्ग हो।
हजुर हजुर
कुन कुन गोत्रले कुन कुन अङ्ग पायो उसको मस्ट त्यही अनुसारको रहन गयो।
हजुर।
र 12 चाहिँ जम्मा तपाईँको बाँड्ने, भाग लगाउने यी जतिजना थिए त्यतिखेर त्यो चाहिँ 12 भनेर।
कति कति वर्षमा कुल पूजा गर्नुहुन्छ?
हामीले कुल पूजा दुई खाले गरेर गर्छौँ, एउटा चन्द्रे पूर्णिमा र धन्य पूर्णिमा। चन्द्रे पूर्णिमा गर्छौँ हामीले, नयाँ निक्लेका छन् जे भए पनि हामी 3-3 वर्षमा गर्छौँ। मात्रै एक ठाउँबाट अर्को ठाउँ दाजुभाइ फुटे विविध कारणले मन नमिलेर धेरै भएर पनि छुट्ने चलन छ।
हजुर हजुर
किनभने हाम्रोमा सबैभन्दा पहिला त्यहाँ ससेबु भन्ने ठाउँमा कुल पूजा हुन्थ्यो, जिरी अनि गौरीशङ्करकै जुङ्गो, झ्यापुर, सुरी, यो ठाउँबाट आउँदाखेरि लगभग लगभग 400-500 हुने र अब कुल पूजा गर्न चाहिँ धेरै समय लाग्ने, राति 12-1 बजी। त्यहाँबाट पहिला त गाडी घोडाको सुविधा नभएको, अब बोका बोकेर लिएर जान धेरै समय लाग्ने भएको हुनाले अब हामीले त्यहाँबाट छुट्याएर हाम्रो बुवा हजुरबाको पालातिर एउटा इर्बलु भन्ने ठाउँमा लग्नुभएको छ।
हजुर
अब त्यहाँ लगिसकेपछि त्यहाँ पनि अलिकति बढी भयो, बढी भइसकेपछि त्यहाँबाट हामीले चाहिँ अर्को ठाउँ छुट्याएर हामी अहिले ठिक्क मात्रामा गर्छौँ। त्यो भएको हुनाले 3-4 ठाउँ हाम्रो देहाले हुन्छ। 3-3 वर्षमा 2 वर्ष बिताएर 3 वर्षमा गर्छौँ। र यदि कुल छुट्याएर ल्याएको खण्डमा कुलको चाहिँ मन्दिर गुफा, मन्दिर त हुँदैन, कुलको गुफा भन्छन्, मण्डल भन्छन् होइन, यो कुलको चाहिँ फेरि मन्दिर चाहिँ हुँदैन।
हजुर हजुर
हामी सजिलो भाषामा अघि धामी भने जस्तै अहिले मन्दिर भनौँ न होइन, तर त्यसलाई गुफा भन्छन्, मण्डल भन्छन्।
हजुर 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 हजुर।
त्यो चाहिँ हामीले सार्नु परेको खण्डमा, दाजुभाइ फुटेको खण्डमा, त्यो सार्नु परेको खण्डमा चाहिँ वर्षमा 3 वर्षमा सँगसँगै गरेर अनि 3 वर्ष पछाडि चाहिँ फेरि 2 वर्ष बिताएर गर्ने चलन छ।
विशेष गरी दाजुभाइ फुटेको खण्डमा हामीले कुल देवता बोलाएर हामी फुट्दैछौँ भनेर सोधेर कुलकोले दिएको नियम अनुसार अघि बढ्छौँ कि दाजुभाइको सल्लाह अनुसार अघि बढ्छौँ सर?
त्यो चाहिँ यस्तो छ, सरसल्लाह धेरै भएर जाँदाखेरि चाहिँ सल्लाहमा पनि भएको देखिएको छ होइन, तर कहिलेकाहीँ मनमुटावमा त त्यो परिरहने,
हजुर। मन मुटावमा छुट्टिएकोलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
मनमुटावमा छुटेकालाई चाहिँ त्यसलाई सामान भाग लगाउने। अब यो चाहिँ अलिकति विडम्बना भन्नुपर्छ, यो गर्नु हुँदैन थियो, तर त्यो पुर्खाको जे जे छ, घन्टा होइन, झाडी चम्मर जे जे छ, यो टोल र त्यो टोल हुन्छ।
हजुर हजुर
त्यो टोलले कति चढाएका थिए हिजो त्यो उसले पाउने होइन।
हजुर हजुर
अहिलेतिर हाम्रोतिर सर्वत्र जति देखिएको छ, बस्नेतको पनि, कार्कीको पनि, खड्काको पनि मैले भोगेको अनि मैले देखेको, तपाईँको बस्नेतको देखेको छु त्यसरी फुटेको, कार्कीको देखेको छु, अनि तपाईँको खड्का हामी आफैको पनि फुटेका छौँ।
हजुर हजुर
त्यो भइसकेपछि मेरो पुर्खाले चढाएको कुन कुनको चढाएको त्यो मेरो दाजुभाइले पाउने, त्यसरी छुट्याएर लिएर आउने र त्यहाँबाट अब सम्भव भएसम्म धुपबत्ती बालेर लिएर आउने।
हजुर हजुर
अर्को एउटा तपाईँलाई मैले गरौँ अब कुल कति कति वर्ष भनेर लगभग लगभग मैले चाहिँ कुल को 3 वर्षमा मात्रै नभएर मैले हेटौँडामा पनि गर्छु, हेटौँडामा पनि म त्यहाँ कुल पूजा गर्छु र मेरो आफ्नै ठाउँ, अनि दोलखाकै बिगु गाउँपालिकामा पनि गर्छु।
हजुर हजुर दुई ठाउँमा गर्नुहुन्छ?
बिगु गाउँपालिकाको खड्काहरू चाहिँ अहिलेसम्म गर्नु भएको रहेनछ।
हजुर
अहिलेसम्म उहाँहरूलाई कुनै पुस्ताले पनि गरेको थाहा रहेनछ। लगभग लगभग उहाँहरूको भनाइअनुसार 7 पुस्ता 8 पुस्ता कति भयो भनेर भन्नुहुन्थ्यो।
हजुर
मैले एकदिन सबै कुरा पनि राखिनँ।
हजुर
भर्खरको 9-10 वर्षको बच्चाहरू छन्, एउटा एउटा 15-16 वर्षको होला होइन, 9-10 वर्षको एउटा एउटा दुईवटा, एउटा 15-16 वर्षको कहाँनिर छ।
हजुर
अनि कुल हो भनेर भने अब हामीलाई त थाहा भएन, कसलाई सोध्ने के गर्ने, अब तपाईँहरू गर्नुहुँदो रहेछ हामीलाई पनि गरिदिनुहोस् भनेर भन्नुभयो। अनि ल्याएर सोध्यौँ, सोधी खोजी गर्दाखेरि कुल भन्ने प्रमाण आयो र उहाँहरूले पनि हामी गर्न इच्छुक छौँ भनेर भन्नुभयो। हामीले पहिला सोध्यौँ, तपाईँहरूको कुल पूजा गर्नुहुन्छ भने हामी धुपबत्ती दिन्छौँ, पाएको गराउँछौँ, होइन भने एउटा धामीले मात्र कुल पूजा गरेर सम्भव छैन।
हजुर हजुर
त्यो धामी त एउटा आदरको पात्र मात्रै हो, एउटा उपस्थिति भइदिने मात्रै हो। त्यो भएर सबै दाजुभाइ मिल्यो भने मात्र कुल पूजा हुन्छ भन्ने मैले भने हामी गर्छौँ भनेर भन्नुभयो। र लगभग लगभग उहाँहरूलाई छोडेको भन्ने पनि भने उहाँको परापूर्वकालदेखि नै नगर्नु भएको छ। यो चिलिङखे खड्काहरू हुँदो रहेछ। चिलिङखाको हाम्रो दोलखामा दुईवटा खड्काहरू छन्, एउटा चिलिङखा खड्का र अर्को अब हामी उनीहरू अचलका सन्तान भन्ने यहाँको रहन्छ। त्यो भएको हुनाले यसपालि त्यहाँ पनि गऱ्यौँ। भनेपछि मैले 3 ठाउँ अहिलेसम्म 3 ठाउँ चाहिँ आफूले देहारी गराएको छु, त्यो छ।
हजुर।
विशेष गरी कुल देवताको पूजापाठ गर्दा चण्डी पूर्णिमालाई नै समाएर गर्नुको कारण चाहिँ के हो?
यो चाहिँ पूर्वकालदेखि नै चलेको रहेछ। चण्डी पूर्णिमा र धन्य पूर्णिमा उँधौली उँभौली नै गरिँदो रहेछ।
हजुर
यो चाहिँ अब यसको नि मलाई चाहिँ त्यति व्याख्या थाहा नभएको हुनाले थाहा नभएको कुरालाई त्यति धेरै नबनाउँ भन्छु, किनभने जे थाहा छ त्यो बोल्दा मात्रै राम्रो हुन्छ, थाहै नभएको कुरालाई बोल्यो भने अलि अपभ्रंश होला कि होइन।
हजुर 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 हजुर। दिवालीमा पूजापाठ गर्दा चाहिँ कुललाई के दिने चलन छ?
अब कुलको दुईटा कुरा हुन्छ, एउटा चाहिँ हामी मण्डपभित्र, गुफाभित्र र गुफा बाहिर।
हजुर हजुर। भित्र बाहिर दुईपट्टि।
हजुर, भित्र चाहिँ सबैको कुलमा गरिदिने त्यही हो। भित्र एकतिर भान्जाको हुन्छ र एकतिर मामाको हुन्छ, त्यो रेखी हुन्छ।
हजुर
त्यहाँ गर्न पर्ने चाहिँ भित्र गर्न पर्ने सबैभन्दा पहिला आफ्नो चलन अनुसार पुर्खाको विधि अनुसार त्यो अनुसारको यता बाह्रतिर र मस्तातिर रेखी हालिन्छ।
हजुर हजुर हजुर
रेखीको माथि चाहिँ सबैभन्दा माथि हामीले आलम राख्ने चलन छ। आलमभन्दा मुनि शिला राख्ने चलन छ। शिलाभन्दा मुनि त्यहाँ कुण्ड हुन्छ, सुपारी राख्नु पर्यो प्रत्येकमा। सुपारी राखिसकेपछि कुण्ड हुन्छ, कुण्ड राख्नु पर्यो, कुण्ड चाहिँ हामीले दुध चढाउनको लागि।
हजुर
त्योभन्दा मुनि अब हामी रेखी हुन्छ। रेखीमा चाहिँ तपाईँको हामी खिर बाबर चढाउँछौँ, कुण्डमा दुध चढाउँछौँ होइन।
हजुर
अनि त्यो भइसकेपछि त्यो भित्रको मस्टरतिरको र बाह्रतिरको रेखी अलिकति फरक हुन्छ, अरू सिस्टम सबै एउटै हो, चलन चलन चाहिँ एउटै हो।
हजुर।
अथवा त्योभन्दा बाहिरको चाहिँ हामी भोग चढाउँछौँ।
बोकालाई बलि पूजा गर्दाखेरि चाहिँ कसरी शिलामा दिने चलन छ कि मुखले खाने चलन छ कि के छ हजुर?
शिलामा त हाम्रो दिने चलन हुँदैन।
हजुर
अब तपाईँहरूलाई सम्पूर्णलाई म एउटा कुरा के भन्न चाहन्छु भने कतिपय ठाउँमा कुलले भोग खाँदैनन् भन्ने छ, उहाँहरूको भनाइ ठिक हो, कुलले भोग खाँदैन।
हजुर
तर कुलले भोग खाँदैनन् भनेपछि भोगै नदिने भन्ने चाहिँ होइन, फेरि भोग नदिँदाखेरि कुल मान्ने हुँदैनन्, यो कुरा हो।
हजुर
किनकि कुलसँग जो हिँड्छ त्यसलाई भोग दिनै पर्छ, दिनै पर्ने चाहिँ हो। किनभने कसैले काली मान्नु, तर काली चाहिँ होइन, एकछिनको लागि मान्यो भने कालीले त भोग नदिकन त ऊ सन्तुष्ट हुँदैन नि, ऊ भोगै खाने देउता हो। अब देवीहरूमा पनि सेती देवीको थानमा लगेर भोग दिँदैन, तर काली देवीमा त भोग नदिकन काली देवी खुसी हुँदैन होइन।
हजुर
त्यस्तै कुलमा पनि भोग नदिकन, यदि भोग नदिने हो भने कुलको त्यो अहिलेलाई तत्काललाई भन्दा कुलको बाबा अब कसरी वर्णन गर्नुहुन्छ आफ्नो वंशमा होला, कसैले चाहिँ हामी बाबामा भन्छौँ, ऊ चाहिँ भोग खाने त्यो हो।
हजुर
त्यो भएपछि अहिले सरसर्ती तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी चाहिँ कुलको बाबामा भनेर विग्रहकाली र महामण्डल मान्छौँ। यो विग्रहकाली र महामण्डललाई नै भोग दिएन भने कुल सन्तुष्ट हुँदैन, खुसी हुँदैन र उसले गरेको खासै अर्थ हुँदैन भन्ने भएको हुनाले कुललाई भोग दिनुपर्छ। हामी कुल पूजा गर्दाखेरि कुल हामी बलि नै खान्छौँ, बलि हुन्छ, बलि खान्छौँ र हाम्रो बाह्रलाई चाहिँ भेडो हुन्छ, मसाला बोका हुन्छ।
हजुर
तर अलिकति यहाँ के छ भने तपाईँको हाम्रो पहाडमा बोका भोग खाने र भेडा चाहिँ एकपटक पूर्णता खाने चलन छ। यो भेडाको चाहिँ फेरि हामी दाजुभाइभन्दा बाहेक, वंशभन्दा बाहेकलाई हामी भेडाको र त्यो रेखीभित्र भएको प्रसाद चाहिँ हामी कसैलाई पनि दिँदैनौँ, दाजुभाइले मात्रै ग्रहण गर्ने चलन छ।
हजुर हजुर। विशेष गरी तपाईँको वंशको चेलाचेलीहरू बिहा गरेर अर्को गोत्रमा गए, त्यो अवस्थामा चाहिँ उहाँहरूले कुल पूजामा समावेश भएर कुलको नाममा केही दिन मिल्छ कि मिल्दैन?
कुलको नाममा दिन मिल्छ,
हजुर
बोका दिन मिल्छ उहाँहरूले।
हजुर
अब हाम्रोमा एकजना कार्की हुनुहुन्थ्यो, अहिले पनि हामीसँग उहाँहरूले चराको चराइ गर्नुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ सधैँभरि दिनुहुन्छ बोका,
हजुर
छोरा रहिदिन्छन्, छोरी मात्रै भएका। अनि पछाडि मेरो छोरा जन्म्यो भने म चाहिँ आदि बाह्रलाई बोका अर्को पटक बोका दिन्छु भनेर भनिसकेपछि संयोगवश अब भगवान्ले पुर्याएको भन्ने अथवा मिल्यो भन्ने होइन, संयोग भयो भने अर्को वर्ष छोरा जन्म्यो र त्यो छोरा ठुलो हुन्जेलसम्म उनीहरूले दिएको थिए। अहिले छोरा विदेश गए, यता आए, ठुलो भए, उनीहरूले व्यापार गरे, तैपनि उनीहरूको बाबाआमाले के भन्यो भने त्यो कुललाई हामीले यसो भनेर त जन्मेको हो होस् भनेपछि उहाँहरूले पनि अहिले हामी दाजुभाइ सोसरा जे जे गर्नुपर्छ उहाँहरूले गर्नुहुन्छ, त्यतिसम्म गर्नुभएको छ भनिसकेपछि यसलाई सत्य भन्ने अथवा असत्य भन्ने त्यो त फरक पाटो होला। मान्नेलाई सबै कुरा, अब जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाले भन्छ, मान्दाखेरि सबै कुरा हुन्छ, नमान्दाखेरि त केही पनि होइन।
हजुर हजुर
फेरि माने मात्रै देउता, नमाने त ढुङ्गो होइन, विश्वास गर्नुपर्ने। त्यो भएको हुनाले हामी कहाँ चाहिँ चलन छ, दिदीबहिनी बिहे गरेर दिएको चेली बेटीले तपाईँको त्यहाँको प्रसाद खानु हुँदैन, ऊ मन्दिरभित्र जान हुँदैन र मण्डल बाहिर गर्नलाई उसलाई सबै कुरा छुट्छ, उसले पाउन बराबरीको हिसाबमा उसले सबै कुरा गर्छ।
हजुर हजुर। मण्डल बाहिर गर्न पाइयो। हजुर हजुर
मन्दिर बाहिरबाट घुम्न पाइयो, दर्शन पनि गर्न पाइयो, अरू अरू गर्न पाइएन।
हजुर
उसले बोका चढाउन पाउँछ, सोली ल्याउन पाउँछन्, डोली ल्याउन पाउँछन्, होइन?
हजुर।
उसले त्यो दिनै पर्ने कुराहरू दिन पाइन्छ।
कुल पूजामा पञ्चे बाजा, सोली डोली बोक्ने चलनहरू छन् कि छैनन्?
छ हाम्रोमा पञ्चे बाजा हुन्छ, अनि कन्या केटी हुन्छन्।
हजुर हजुर
कन्या केटी त कुलको कन्या केटी नै भएन भने त उसको चेली तपाईँको कुलमा 12 भाइ भन्दा 18 भाइ मस्ट 16 दिदीबहिनी हुन्छन् भनिन्छ, होइन?
हजुर हजुर
चेली धोबी। अब ती नै भएनन् भने त फेरि चेलीबेटी भएनन्, कलश भएन भने त कुलको अर्थ नै हुँदैन।
हजुर हजुर।
त्यो भएको हुन्छ।
कुल पूजा आउनुभन्दा अगाडि कति दिन अगाडिदेखि घर परिवार र वंशले सुकुन्ती गर्ने चलनहरू छ र कुल पूजा आउनुभन्दा कति दिन अगाडिदेखि अखण्ड बत्तीहरू बाल्ने चलनहरू छन्?
अब हाम्रो मन्दिरमा चाहिँ अब कुलको साइड छुटाउने गरेका छौँ हामीले।
हजुर
हाम्रो परापूर्वकालदेखि चाहिँ पूर्णिमा कुल छ भने हामीले 3 महिना अगाडिदेखि हामीले कुल बनाउनु हुँदैन ड्याङ्ग्रेहरूले, त्यो बन्देज गरेको छ कुलहरूले 3 महिना अगाडिदेखि, किनभने उसको खाना दानाको बेला आयो, अब यसलाई चलाउनु हुँदैन, उसलाई चलाउनु हुँदैन।
हजुर हजुर
जब उसको पर्वै आइसक्यो भने उसले चलाउन मिल्दैन भनेर 3 महिना अगाडिदेखि अब कुललाई बोलाउने चलन छैन। यता कता कति ठाउँमा छ तर हाम्रोमा छैन।
हजुर
अब नभइसकेपछि हामी कुलको ड्याङ्ग्रेलाई सोध्न सक्दैनौँ।
हजुर
नसकेपछि अब हामी ज्योतिषीलाई सोध्ने र त्यो तिथि मिति के छ त्यो पहिला देखाउने।
हजुर
त्यो दिनको काला चन्द्रमा छन् कि काला चन्द्रमा छन् भने कुल निकाल्न हुँदैन, होइन?
हजुर
भान छ भने त्यो दिन कुल निकाल्न हुँदैन। सबै कुरा हेरेर चाहिँ हामीले फेरि जोडी दिन पनि पार्नु हुँदैन कुलको।
हजुर
कुलमा 5 दिन, 3 दिन, 7 दिन, होइन, 9 दिन मिलेन, यसरी बिजोरी दिन पार्ने गरेर पार्नुपर्छ। यदि मिल्दै मिलेन, साइतै भएन भने 11 दिन 13 दिनसम्म पनि परेको रेकर्ड छ, होइन?
हजुर
त्यो साइत मिलाएर कुल निकाल्ने हुँदाखेरि अब सबै दाजुभाइलाई त्यो ड्याङ्ग्रेले भन्छ, मूल ड्याङ्ग्रेले उसले अब हाम्रो कुल यति गते निकाल्ने, पहिला पहिला चाहिँ चिठी नै पठाउने अथवा घर घर जाने खबर गर्ने चलन थियो।
हजुर
अहिले चाहिँ अब फोन गर्ने होइन, यति गते निकाल्ने भनिसकेपछि अब त्यो दिन बिहान सबैजना दाजुभाइ सम्भव भएसम्म घरले घर लिपेको हुन्छ, सासूले अथवा बुहारीले कसैले घर लिपेको हुन्छ।
हजुर
त्यहाँबाट लिपिसकेपछि मूल घरमा जम्मा हुने। पहिला चाहिँ अहिले त्यो मन्दिरमै भएको हुनाले मन्दिर अब मण्डप नै भएको हुनाले हामी त्यहाँ जान्छौँ, त्यहाँ गर्छौँ। पहिला चाहिँ अब त्यो मूल घर लिपपोत गर्ने, सबै कुरा गर्ने र अब सामान निकाल्ने। सामान निकाल्दाखेरि अब धुपधार गरेर कुलका सरदम डेलीमा हुन्छ, त्यो डेली निकाल्ने। दही पखाली के गर्ने हो, 3 वर्षसम्म त्यो डेली को बिर्को निकाल्न पाइँदैन। मैले आज चण्डी पूर्णिमाको दिन मैले आज सामान थन्क्याएँ अथवा बलि पूजा दिउँसो सिद्ध्याएँ, बेलुका आएर कुल पूजा गरेँ भने अब त्यो मैले खेलाउने घाँस चम्मर घन्टा अब हाम्रो 3 वर्ष निक्लिँदैन, 3 वर्ष त्यहाँबाट निकाल्न पाइँदैन।
हजुर
यसलाई गुप्तवास भन्छ।
हजुर
3 वर्षसम्म हाम्रो चाहिँ त्यहाँबाट निकाल्न पाइँदैन।
हजुर।
अब निकालेर त्यो दिन बिहान अब धुपधार गरेर अब तिम्रो खाना दाना आयो, भाइ बिरन्दो चल्नुपर्ने भएको हुनाले अब सामान निकाले भनेर तपाईँको त्यहाँबाट निकाल्ने हाम्रोमा त्यो दिन।
कति दिन अगाडिदेखि निकाल्नुहुन्छ?
अब बेलुका कुल निकाल्नु छ भने 5 दिनको साइज छ भने 5 दिनको दिन अगाडि कुल निकाल्ने, 5 दिनको अगाडि।
ए हजुर
3 दिनको साइज छ भने 3 दिनको अगाडि अघि बिहान त्यहाँबाट निकालिसकेपछि अब ड्याङ्ग्रेहरूले कपाल काट्ने, पुजारीले कपाल काट्ने। यदि कपाल नकाटिकन श्राद्ध गर्नुहुन्छ त श्राद्ध नगरे पनि हुन्छ, कर छैन।
हजुर
कपाल नकाटिकन घाँसम्म कसैले लिनुहुन्छ भने त्यो नले पनि हुन्छ, तपाईँको नाटक हो, म त्यही भन्छु।
हजुर हजुर
गर्नुहुन्छ मेरोसँग गर्नुहोस्, गर्नु हुँदाखेरि तपाईँ जुल्फी हल्लाएर घाँसम्म नलिनुहोस् भन्छु म चाहिँ।
हजुर
के छ त्यो छोडिदिनुहुन्छ भने तपाईँको युट्युबमा भिडियो हाल्नको लागि चाहिँ किन लोकप्रिय हुनु पर्यो? परेन नि।
हजुर
बाउको श्राद्ध गर्नु नै छ भने कपाल काट्नुहोस्, नभएदेखि श्राद्ध नगर्नुहोस्, होइन?
हजुर
हुन त अब म काट्दिनँ केही गर्दिनँ, उसको इच्छा होला, उसको नैसर्गिक अधिकार होला, तर मान्दैन भन्ने पनि त उसको नैसर्गिक अधिकार हो नि।
हजुर हजुर
तर त्यही भएको हुनाले बिहान चाहिँ कपाल सपाल काट्ने। हामी चाहिँ कपाल काटेन भने त्यहाँ आउन दिँदैनौँ, त नआइज भन्छौँ। यो हाम्रो विधि हो, हाम्रो संस्कार हो, संस्कृति हो। कुलको सामान लिँदाखेरि कपाल काटेको हुनुपर्छ र कुलको सामान जतिखेर मन लाग्यो त्यतिखेर हल्लाउन पनि पाइँदैन। कुल चाहिँ देवी जस्तो पनि होइन, वायु जस्तो पनि होइन। कुललाई सधैँभरि धुपधर पनि गर्नु पर्दैन। कुललाई औँसीमा धुप नहाल्दा हुन्छ, चल्दैन। हाम्रो बाबुबाजेले भनेको त्यही हो। त्यो भएको हुनाले पूर्णिमा अथवा पञ्चमीमा धुपधर गर्ने।
त्यहाँभन्दा बाहेक कुल बोलाउन नै पाइँदैन, औँसीमा कुल बोलाउन पाइँदैन। पूर्णे अथवा पञ्चमीमा यदि दाजुभाइ वंशमा कतै आपद विपद पर्यो, कुल बोलाउनै पर्यो भने पनि इमर्जेन्सी छ भने बरु अरू वायुको ल्याएर राख्ने। हामी चाहिँ वायु र कुलसँगै खेद्दैनौँ, हामी कुलको मात्रै उ गर्छौँ। कतिले वायु र कुलसँगै खेद्ने पनि गरेका छन् दिवालीमा, हामी त्यो गर्दैनौँ।
हजुर
त्यो भएको हुनाले हामी चाहिँ आपद विपद पऱ्यो भने बरु देवीको ल्याएर राख्ने, अरू गर्नुपर्ने त्यहाँको विधि विधान भूत प्रेत पिशाच हामीले आफूले जानेसम्म तन्त्र मन्त्र विद्या प्रयोग गरेर त्यो आफू हटाउने, उसलाई राख्ने।
हजुर हजुर
यदि पूर्णे र पञ्चमीको छेका छ गर्न मिल्ने भयो भने अब देउता बोलाउने, कुल बोलाउने, त्यो चलन छ हाम्रो चाहिँ।
हजुर। विशेष गरी कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो र घरबाट टाढाको यात्रा जानु पर्यो भने कुलको नाममा के गर्ने चलन छ?
घरबाट टाढा जानुपर्ने त अब सबैभन्दा सहज उसको मनमा लागेको भगवान् मलाई यो पुर्याइदियो म यसो चढाउँछु भनेर आफ्नो कुरा भइहाल्यो। खाने नखाने कुरा भन्ने कुरा त अब चोखो गरेर अब खानु पर्यो, अब मनले पनि उ गर्नु पर्यो। यो हिजोको तपाईँको चाहिँ 3 दिन 5 दिन 7 दिन लगाएर नुन बोकेर खाने जमाना छैन अहिले, त्यो छैन।
हजुर
अहिले गाडी घोडा चढ्नै पर्छ। गाडी घोडा चढिसकेपछि कि त गाडी नै चढ्नु भएन, गाडीमा अब कुलको धामीहरूले कुलको ड्याङ्ग्रेहरूले तपाईँको कतै मिन्स भएकोलाई छुनु हुँदैन भन्ने चलन छ, तर त्यो त गाडी नै चढ्नु भएन, हुनसक्छ।
हजुर
त्यसको लागि चाहिँ भुलचुक छैन, माफ माग्ने।
हजुर
गाडी चढेको छ, गाडी चढेपछि सम्भव भए आएर अब जनै फुकालेर जनै अब अर्को फेर्ने, तर अहिले त दिनदिनै चढ्नु पर्ने भएको हुनाले त्यो पनि सम्भावना भएन।
हजुर।
अब त्यसलाई पनि बारेर त्यत्रो ऊ भएन। त्यो भइसकेपछि चोखो ठाउँमा आफूलाई मनले चोखो लागेको ठाउँमा खानासाना खाने होइन। अब सबै कुरा बारेर पनि साध्य हुँदैन।
विशेष गरी तपाईँको घरमा शुभ कार्य हुँदैछ, जुन शुभ कार्यमा विवाह व्रतबन्धहरू हुँदैछन् अथवा तपाईँको विवाह भएको पहिलो सन्तान जन्मिएका छन्, यस्तो अवस्थामा चाहिँ हर्क बढाइ कुललाई के दिने चलन छ?
अब यहाँ अलिकति कुलमा पनि भिन्नता भएको पाइन्छ, कुलमा पनि, किनभने छोरी र छोरामा यो भिन्नता नै भयो।
हजुर हजुर
छोरीको बिहे गर्दाखेरि चाहिँ उसलाई बेहुलीका कपडाहरू कति छन् त्यो टुक्रा टुक्रा चढाउने कुललाई।
हजुर
यति भए अब छोरीको चाहिँ सिद्धियो, अब छोराको चाहिँ अलिकति बढी नै छ, त्यो चढाउने सबै कुरा गर्ने।
हजुर
अनि अब उसलाई मनमा लागेको अब बढी राम्रो खालको परोस्, सबैको मनासाइ हुन्छ होइन, त्यसको लागि भाकल गर्ने, ती आफ्नो कुरा भए भाकल गर्ने, चम्मच ल्याएर चढाउने, घन्टा ल्याएर चढाउने, झारी ल्याएर चढाउने।
हजुर
त्योभन्दा बाहेक हाम्रो अनिवार्य हिजो पिता पुर्खादेखि चलेको भनेको चाहिँ बलि चाहिँ अनिवार्य हर्क बढाइकोमा बलि डबल हुनुपर्छ।
हजुर। पहिलो सन्तान जन्मेमा
पहिलो सन्तान पनि छोरी जन्मिँदाखेरि परेन फेरि
छोरी र छोरामा त्यति भिन्नता किन?
हो, यही कुलमै भिन्न रहेछ भन्ने अहिले चाहिँ यो त मेरो पनि गुनासो हो। अब अहिले हामीले सुधारेर पनि सुधार्न सक्दैनौँ, यो धेरै भइसक्यो।
हजुर हजुर हजुर
त्यही त अघि नै मैले भनिहालेँ, कुलमा पनि भिन्नता रहेछ, यसो नगरे भए हुन्थ्यो। कसैले यो त थिति र ऊ संस्कार संस्कृति नै हो, यसलाई बसाल्दाखेरि नै अलिकति भिन्नता रहेछ।
हजुर
अघि नै मैले तपाईँलाई भनिहालेँ।
हजुर।
अब छोराकोमा चाहिँ छोरा जन्मिँदाखेरि पनि तपाईँको चाहिँ हामीले चाहिँ अर्को निरो दिने, डबल निरो दिने चलन छ।
जुठो सुतक पर्यो भने त्यो समयमा कुल पूजा आउँदैछ, त्यो अवस्थामा चाहिँ कसरी कुल पूजा गर्ने चलनहरू छन्?
त्यो जुठो र सुतक अब अघि पछि त तपाईँको पूर्णे पञ्चमीमा धुप हाल्नु छ भने त्यो धुप रोकियो।
हजुर हजुर
अब कुल बोलाएको छैन, कुलको 3 वर्षको चाड आयो, चन्द्रे पूर्णे आयो, दिवाली आयो, अब आज कुल बोलाउनु पर्ने छ सपोज, तर कुल बोलाउनु भन्दा अगाडि सुतक भयो,
हजुर। दिवाली आयो। हजुर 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 हजुर
कुललाई त्यहाँ बोलाउनु पाइएन।
हजुर
अथवा कोही पनि मान्छे मृत भयो, जुठो लाग्यो, कुल बोलाउनु पाइएन, त्यसलाई सार्न सक्यो।
हजुर
तर बोलाइयो आज मान्नुहोस्, अब 3 दिन पछाडि हुँदैछ अथवा 5 दिन पछाडि हुँदैछ अथवा 7 दिन पछाडि कुलको बलि चढ्दैछ।
हजुर हजुर।
अब बोलाएको भोलिपल्ट, कुल बोलाएको आह्वान गरेको भोलिपल्ट भइसकेपछि अब त्यसलाई बाँडिएन,
बारिँदैन, जुठो गर्दैन,
बाँडिएन, उसको परिवारलाई बाँडियो, कोरा बस्यो, दाजुभाइले बाँड्नु लाग्दैन।
दाजुभाइलाई लागेन।
उसोमा के भने
तपाईँहरू 7 जना कुलको धामी हुनुहुन्छ, 7 जना धामी मध्ये एउटा धामीलाई जुठो पर्यो अथवा मूल धामीलाई नै जुठो पर्यो, पुजारीलाई नै जुठो पर्यो, त्यतिखेर चाहिँ कुल पूजा रोकिन्छ कि रोकिँदैन?
हजुर त्यो यदि बोलाएको छैन भने रोकियो, बोलाइसकेपछि रोक्दैन,
कुल बोलाइसकेपछि वंशमा जुठो सुतक जे परे पनि रोकेन, जसको घरमा पर्यो त्यो दाजुभाइलाई पर्यो।
रोकिएन, परेन, दाजुभाइले परेन। त्यो चाहिँ हामीले देखेका छौँ, भोगेका छौँ, त्यो चाहिँ त्यो चलन छ।
हजुर हजुर
त्यो भएको हुनाले यदि आह्वान नगर्दाखेरि, नबोलाउँदाखेरि ठिक छ, रोकियो।
हजुर
तर बोलाइसक्यो, अब बलिमा बेला भयो।
हजुर।
त्यो भइसकेपछि अब यता कता यस्तो पनि छ चलन फेरि कतिपय ठाउँमा चाहिँ अब यो अलि आएको छैन। चण्डी पूर्णिमा र धन्य पूर्णिमा कुनै पनि अथवा पूर्णे पञ्चमीमा कुनै पनि चेलालाई त्यो कुलको नयाँ ड्याङ्ग्रेलाई धुपबत्ती दिँदा पनि हाम्रो चाहिँ घरबाट बाहिर निकाल्ने चलन छैन। देउताबाट कुल बोलाएर त्योबाट घरबाट बाहिर ढोकाबाट बाहिर निकाल्ने चलन छैन। ढोकाबाट बाहिर कुल बोलाएर निक्लिसकेपछि अब उसमा लानु पर्यो, अब त्यो बलिमा लानु पर्यो भनेपछि हामी अघि पछि बोलाउँदाखेरि भित्र बोलाएर बाहिर निक्लिनु हाम्रो त्यो भइसकेपछि यदि उसको पर्वमा बलि चढाउनु छ भने त्यो अवस्थामा चाहिँ जोसुकै होस् उसको परिवारलाई मात्र लाग्यो, अब कुल चाहिँ चल कि चल।
हजुर। कुल बोलाएर वंशको मात्र उपचार गर्ने चलन छन् कि बाहिरी अन्य भक्तजन पनि उपचार गर्ने चलन छ?
त्यो भक्तजनले भनेको खण्डमा समय मिलेको खण्डमा हामी कुल बोलाउँछौँ, समय मिलेको खण्डमा र भक्तजनले बोलाएको खण्डमा।
हजुर। हजुर।
यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। यदि पूर्णे र पञ्चमी छ भने त्यो बेलामा बोलाउनु भयो भने कुल बोलाउँछौँ, यदि त्यो बेला परेन भने अब अरू देउता बोलाउने।
हजुर। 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 वंशभित्र कुलको लागि सबैभन्दा ठुलो देवता नै कुल देवता हो भनेर मान्ने गरिन्छ।
हजुर हजुर,
तर वंशमा आपद विपद पर्यो, कुलको धामीको आवश्यक पर्यो र त्यो बेला कुलको धामीले वंशको लागि के चाहिँ कर्तव्य निर्वाह गर्छ त?
हरेक कर्तव्य निर्वाह गर्नुपर्छ उसले।
हजुर।
एउटा वंश दाजुभाइप्रति कतै दुःख आपत पर्यो कि, रोग बिमार पर्यो कि, मैले कुललाई आह्वान गरिदिएर हुन्छ कि, अथवा भूत प्रेत गरेर पनि त्यसको विधि विधान गरेर हुन्छ कि, कतै अब अहिले सबै कुरालाई पनि नगरेर तपाईँको अहिले हस्पिटल लानुपर्ने हुन्छ, त्यो अवस्थामा के गर्नुपर्ने हो, त्यो सबै कर्तव्य अरू दाजुभाइको भन्दा बढी त्यसले भोग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। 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 हजुर।
त्यो लेनदेन ऐँचो पैँचोदेखि लिएर दाजुभाइमा पर्ने कुनै पनि गुनासा झै झगडा सबैमा उसले अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
ऊ चाहिँ अरू दाजुभाइभन्दा माथि उठेर वंशको उद्धार गर्नको लागि उसलाई देवताले छोएका हुन्छन्, उसलाई कुलले रुचाएका हुन्छन्, त्यो भएको हुनाले त्यो निर्वाह उसले गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। जय होस टेलिभिजनमा जोडिनु भएको कति भयो र कसरी जय होस टेलिभिजनमा जोडिनु भयो?
मैले जय होस टेलिभिजनमा जोडेको एक महिना जति भयो, एक महिना जति भयो होला।
कसरी जोडिनु भयो? हजुर।
यहाँ चाहिँ विशेष गरेर कुलका ड्याङ्ग्रेहरू उपस्थित हुनुहुँदो रहेछ। हरि बोहरा उहाँले एकल प्रयासले सम्पूर्णलाई लगभग लगभग अब सबैलाई एकमुष्ट गर्न सक्छु भन्ने हिसाबले उहाँले गर्नुभएको छ।
हजुर।
त्यस कारणले हरि बोहरा गुरुलाई विशेष धन्यवाद।
हजुर। जय होस टेलिभिजनका गुरुदेवले 77 जिल्लामा रहनुभएका जुनसुकै जात जातिभित्र रहेका कुलका धामीहरूलाई जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित गराएर सम्मान कार्यक्रमका साथसाथै उहाँका कुलका विधि विधान सिस्टम तरिका के कस्ता छन् भन्ने कुराहरूलाई सम्पूर्ण भक्तजनको माझमा ल्याउने एउटा ठुलो प्रयास गर्नुभएको छ। यो प्रयासलाई चाहिँ हजुर के भन्नुहुन्छ?
यो त सबैभन्दा राम्रो। यो चाहिँ कहिलेकाहीँ बोलाउँछन् हामीलाई पनि।
हजुर।
तपाईँको म कुमार खड्काको ड्याङ्ग्रे, कुमार खड्काको ड्याङ्ग्रे भइसकेपछि मैले बस्ने ठाउँमा पनि गर्नुपर्ने होला, अनि कार्कीकोमा गर्नुपर्ने होला, अर्कोले कसले बोलाउला ल गरिदिनु न भनेर भन्ला।
हजुर। हजुर।
त्यो अवस्थामा जानु पर्दाखेरि कुन गोत्रको कुल के त भन्ने कुरालाई हामी आफैले हकमा खोज्नुपर्ने अवस्था।
हजुर। हजुर। हजुर।
सर्वव्यापी कुल को ड्याङ्ग्रे हुँदैन, सर्वव्यापी हुन्छ भन्ने कुरा पनि हुँदैन।
हजुर।
त्यो कुराको कमी हुन्थ्यो र अहिले यहाँ आइसकेपछि त्यो कुन गोत्रको कुल कुन हो त, वशिष्ठ गोत्रको कुल कुन होइन, अब कौशिक गोत्रको कुल कुन होइन, घृत कौशिक गोत्रको कुन, यता कपिल गोत्रको कुन, भारद्वाज गोत्रको कुन भन्ने कुरालाई चाहिँ यहाँ आएर तपाईँको चाहिँ त्यो चाहिँ समस्याको समाधान हुन्छ कि भन्ने अलिकति आश बाँचिरहेको छु।
हजुर। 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 हजुर।
सबैजना जम्मा हुनुभयो भने हामी यहाँ छलफल गरेर सबैजना छलफल गरेर कुन चाहिँ गोत्रको कुन हो त भन्ने कुराहरूलाई चाहिँ विशेष टेवा पुग्छ भन्ने मलाई लाग्यो।
हजुर। हजुर। 77 जिल्लाका कुलका धामी एक हौँ भन्ने जय होस टेलिभिजनको मूल अभियानका साथ हामीले एक महिना अगाडि सम्पूर्ण कुलका धामीहरूलाई उपस्थित गराएर कार्यक्रम गरिसकेका छौँ र सम्पूर्ण कुलका धामीहरूलाई सम्मान पत्र पनि हामीले दिइसकेका छौँ। विशेष गरी अब जय होस टेलिभिजनले 77 जिल्लामा छरिएर रहनुभएका सम्पूर्ण कुलको धामीहरूको आइडी कार्ड बनाउने एउटा ठुलो योजनाका साथ कार्यहरू अघि बढिरहेका छन्। यसमा चाहिँ हजुर भनाइ के छ? कार्यक्रम के कस्तो लाग्यो र यो अभियान के कस्तो लाग्छ?
यो सबैभन्दा कुलका ढ्याङ्ग्रेहरूलाई सबैभन्दा राम्रो अभियान र सम्पूर्ण वंशहरूलाई कुनै पनि नेपालमा भएका र विश्वमा भएका जात जातिहरूलाई, भाषा धर्महरूलाई सबैको कुल हुन्छ, कसैको पनि हुँदैन भन्ने होइन, कुलमा जन्मेको हुन्छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले सम्पूर्णलाई यहाँबाट टेवा पुग्छ भन्ने कुरा आएको मलाई एउटा ठुलो ज्ञान भएको छ।
हजुर हजुर
यहाँ आउँदाखेरि कुनै पनि कुलको ड्याङ्ग्रे मात्रै आउनुपर्छ भन्ने पनि छैन, कुल मान्ने मात्रै आउनुपर्छ भन्ने पनि छैन, कुल नमान्नेले नै आएर कुलको आराधना गरिदिँदा हुन्छ, कुल सम्झिँदै दिए पुग्छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति भएका मान्छेहरूले मनाउने एउटा गर्ने भएको हुनाले सबैजना आइदिँदाखेरि सबैभन्दा राम्रो हुन्छ र छिटो छरितो यो चाहिँ विश्वभरिमा फैलिन्छ। र यसको श्रेय त गुरु हरि बोहरालाई मात्र जाँदैन होला, अरू सबैलाई उहाँ एक्लैले गर्ने पनि होइन होला, उहाँले त एउटा प्रयास गर्ने हो। तपाईँ हामी सबैजना कुलका ड्याङ्ग्रे, कुल मान्ने जात जाति नमान्नेले पनि आएर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर। हाम्रो जय होस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर कुलहरूलाई एक ठाउँमा ल्याउनु हुने गुरु हरि बोहराप्रति विशेष कृतज्ञता अर्पण गर्दछु र कुलका ड्याङ्ग्रेहरू जति पनि आउनुभयो उहाँहरूप्रति पनि गहिरो सम्बन्ध हुनेछ।
हजुर
अबको दिनहरूमा पनि उहाँहरूसँग छलफल सरसल्लाह गर्ने नै छौँ।
हजुर
र जय होस टेलिभिजन मार्फत यो कार्यक्रममा बोलाउनु भएको हुनाले हजुर सम्पूर्णलाई देश विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुनेलाई र जय होस टेलिभिजन परिवारलाई, गुरु हरि बोहरा परिवारलाई विशेष धन्यवाद दिँदै आज यो बिदा हुन चाहन्छु। हस्त
हजुर, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन खड्का वंशभित्र रहेर मान्ने गरेका कुल पूजाको विधि विधान्त अनि तरिका अनि सिस्टमहरू रोचक कुराकानी तपाईँमा मैले जस्ताको तस्तै राखेँ। हामी विभिन्न जात जातिभित्र बसेका छौँ र विभिन्न ठाउँमा छरिएर बसेका छौँ। आफ्नो जात, धर्म, संस्कार अनि सांस्कृतिक विभिन्न ठाउँमा फरक फरक हामीले भेट्दै आएका छौँ। हाम्रो धर्म, संस्कार अनि संस्कृति जोगाउनुपर्छ। बुवा, हजुरबा र जिजुबाले मान्दै आएका यी हाम्रा कुल पूजाहरूलाई हामीले निरन्तर अगाडि बढाउनुपर्छ र विश्वको कुलधामी एक हुनुपर्छ भन्ने जय होस टेलिभिजनको मूल अभियान पनि रहेको छ। यहाँ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई सक्दो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस खड्का वंशको कुल पूजाको विधि विधान्त अनि सिस्टमहरू पनि के कस्ता लागे कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचाका साथ हामी दुवैजना एकैसाथमा बिदा हुन्छौँ। यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट नयाँ प्रस्तुतिमा उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हस्त जय हो।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब